मोरङको सुन्दरहरैचा नगरपालिकामा स्वास्थ्य बिमा अभियान सञ्चालनमा आएको छ। निम्नवर्गीय असहाय गरिब तथा विपन्नहरूका लागि सहुलियत दरमा सुन्दरहरैचा वडा नम्बर 4 बाट कार्यक्रमको उद्घाटन गरिएको छ। वडामा रहेर स्वास्थ्य सेवा नपाएर रोग पालेर बसेका र सामान्य बिरामी हुँदा समेत उपचार गर्न नसक्नेहरूका लागि वडा कार्यालयले 1000 रुपैयाँ लिएर बाँकी 2500 रुपैयाँ वडाकै सहयोगमा गरिब तथा निम्नवर्गीय वडावासीहरूको स्वास्थ्य बिमा गरिदिएको हो। स्वास्थ्य उपचारको अभावले वडाका निम्नवर्गीय वडावासीहरूले ज्यान गुमाइरहेको अवस्थामा स्वास्थ्य सेवाको अभावमा कसैले पनि अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले बिमा कार्यक्रम आयोजना गरिएको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष शैलेन्द्र श्रेष्ठले बताउनु भएको छ।
उहाँहरूले बिमाहरू गर्नुभएको छैन र बिमा नगर्दै गर्दा के देखियो भने अचानक बिरामी हुँदै गर्दा ठुलो समस्याहरू आउँदै गर्दा हस्पिटल जाँदै गर्दाखेरि चाहिँ आर्थिक समस्या देखिएको हुनाले आर्थिक समस्याले गर्दाखेरि धेरैजनाको ज्यान पनि जाने, धेरैजना स्वास्थ्यमा समस्या आउने र हस्पिटलमा गइसकेपछि चाहिँ वडा कार्यालयमा आएर मेरो श्रीमान अथवा मेरो छोरा अथवा मेरो श्रीमती चाहिँ स्वास्थ्यको समस्या लिएर हस्पिटल नभए हस्पिटल राखेको छौँ अथवा विराट हस्पिटल राखेको छौँ, हामीले धोरान घोपेखामा राखेको छौँ, अहिले भेन्टिलेसन राख्नु अवस्था छ।
वडा 4 मा रहेका निम्नवर्गीय जो स्वास्थ्यको पहुँचभन्दा बाहिर रहेकाका लागि वडाले पहिचान गरी 200 जनाको स्वास्थ्य बिमा गरिदिएको छ। कार्यक्रममा सुन्दरहरैचाका मेयर शिवप्रसाद ढकाल र उपमेयर धनमाया तामाङ लगायतको उपस्थिति रहेको थियो।